साथीहरू, कलाकार तथा एक्ट्रेस पवन मैनालीको यो अवस्था कसरी भयो त, एकैछिन यो भिडियो हेर्नुहोस् त।
सक्नुभएको भए
हान्थेँ, किन भाग्नु, किन भाग्नु, किन बोल्नु, किन बोल्नु संसारलाई?
हो हो हो,
मलाई होइन, बच्चालाई होइन, कसलाई हेर्छु?
बिचरा।
यो चाहिँ अलिक टाढा कहीँ जानु पऱ्यो भने यो चाहिँ आफै यो के अरे मेनुअल हो, यो चाहिँ अटोमेटिक हो।
यो सुटिङमा हो। सुटिङमा हो।
हो, यो सुटिङमा लिएर जानु। यो चाहिँ हाम्रो।
साथीहरू, तपाईँहरू सबैले यो भिडियो हेर्नुभयो होइन, जो चाहिँ हाम्रो प्रख्यात एकदमै पुरानो एकदमै कलाकार तथा एक्ट्रेस हुनुहुन्छ पवन मैनाली, उहाँको नाम तर कतिपयलाई चाहिँ थाहा पनि छैन होला उहाँको नाम। तर उहाँ धेरै नै एकदमै खतरनाक भिलेनको रूपमा चाहिँ उहाँले अभिनय गर्नुहुन्थ्यो पहिला पहिला का चलचित्रहरूमा चाहिँ। उहाँले जुन उहाँले भन्नुभएको छ कि 59 सालमा उहाँको एक्सिडेन्ट भएको रहेछ। एक्सिडेन्ट भएर चाहिँ अहिले उहाँ यो अवस्थामा आउनुभएको रहेछ, एउटा तपाईँको अपाङ्ग अवस्थामा, उहाँ अब केही गर्न नसक्ने अवस्थामा आउनुभएको रहेछ, आइपुग्नु भएछ। हुन त यो समयको खेल हो, समय नियति यो तपाईँको कारणवश भोलि गएर हाम्रो पनि भाग्य कसैलाई के थाहा र होइन, अब भोलि गएर जे पनि हुनसक्छ। तर उहाँले अहिले पनि भनिराख्नु भएको छ कि म भित्र एउटा एक्टिङ गर्ने एउटा नसामा चाहिँ एउटा नसा जस्तो चाहिँ चढेको छ मेरो शरीरमा, म एक्टिङ म यस्तो गर्छु, म अभिनय गर्छु भनेर भन्नुहुन्छ। तर के गर्ने, कारणवश भाग्यवश आफ्नो नियति आफ्नो ग्रह दशाले गर्दाखेरि यस्तो अवस्था भोग्न अहिले उहाँ बाध्य हुनुभएको छ। लगभग लगभग तकरिबन 20 वर्ष जति चाहिँ अवस्था यस्तो भइसकेछ। उहाँका दुईजना छोरीहरू रहेछन्, एकजना श्रीमती हुनुहुँदो रहेछ। तर साथीहरू, अब उहाँलाई अहिले सबैजनाले जो चाहिँ साथ साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ, जो चाहिँ अहिले रजतपट अङ्कल प्रकाश सुवेदी सोमा उहाँले बोलाउनु भएको रहेछ इन्टरभ्यूको लागि, र यसो इन्टरभ्यू लिउँ उहाँको लागि, अब अहिले कस्तो छ त अवस्था होइन भनेर उहाँले चाहिँ बोलाएर चाहिँ उहाँले उहाँको बारेमा हरेक कुरा हरेक थोक सोध्नुभयो। उहाँको बारेमा सबै कुरा सोद्धाखेरि उहाँले हरेक फिल्महरूमा चाहिँ, मलाई पनि थाहा थिएन उहाँको नाम यो भन्ने कुरो मलाई थाहा थिएन, तर मैले उहाँको फिल्म धेरै नै हेरेको रहेछु, अति धेरै हेरेको रहेछु उहाँको फिल्महरू। जो चाहिँ उहाँको नाम रहेछ पवन मैनाली। उहाँ एकदमै चर्चित, एकदमै पहिलाको चाहिँ एकदमै प्रख्यात कलाकारै हुनुहुँदो रहेछ। र मैले उहाँको फिल्म धेरै नै हेरेको रहेछु। उहाँको पिन्जडा फिल्म त झन् एकदमै खतरनाकै थियो, हामीले हेऱ्यौँ। र अहिले उहाँ यो अपाङ्ग अवस्थामा हुनुहुन्छ, न त उहाँलाई सरकारले नै हेरेको छ होइन, न त उहाँलाई कुनै सङ्घ संस्थाले नै हेरेको थियो, उहाँलाई एउटा चलचित्र बोर्डले मात्र हेरेको रहेछ। र अपाङ्ग भत्ता सरकारले भनौँ अब 3000 रुपियाँ महिनाको दिँदो रहेछ। र त्यो चाहिँ, र अर्को कुरा के भने चलचित्र बोर्डले चाहिँ जम्मा 5000 रुपियाँ महिनाको दिँदो रहेछ। तर उहाँको अवस्था अहिले यस्तो नाजुक रहेछ कि, यति धेरै नाजुक रहेछ कि उहाँले भने अनुसार साथीहरू उहाँको यति नै बिजोग भएको रहेछ कि बिचरा न मरिजानु न गरिखानु। उहाँको श्रीमती हुनुहुन्छ, उहाँ जो भाउजू भनौँ अहिले होइन, उहाँ मेडम हुनुहुन्छ। उहाँ मेडमलाई सधैँभरि भगवान्ले रक्षा गरून्। यस्तो मजाले चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमानलाई यति मजाले राख्नु भएको रहेछ कि, यस्तो राम्रो तरिकाले राख्नु भएको रहेछ कि यति मजाले स्याहार सुसार गरेर चाहिँ उहाँले आफ्नो श्रीमानलाई चाहिँ राख्नु भएको रहेछ। जो चाहिँ श्रीमान एक्सिडेन्ट भइसकेपछि उहाँले बिहे गर्नुभएको रहेछ। यति थाहा पाइ पाइ उहाँले चाहिँ बिहे गरेर आएर उहाँले आफ्नो एउटा लङ्गडो, एउटा अपाङ्ग श्रीमानलाई उहाँले यति धेरै स्याहार सुसार गर्नुभएको छ। उहाँले भन्नुहुन्छ कि म उहाँलाई जस्तो अवस्थामा पनि, जे भए पनि, उहाँलाई जस्तो जेसुकै भए पनि म उहाँको साथ कहिले पनि छोड्दिनँ, उहाँलाई सधैँभरि सम्मान गरिरहेको छु। उहाँ भनेको एउटा मेरो लागि भगवान् सरह हो भन्नुहुन्छ उहाँले। म कहिले पनि झर्को फर्को मान्दिनँ भन्नुहुन्छ। उहाँप्रति जुन चाहिँ उहाँले भन्नुभएको यो अभिव्यक्ति दिनुभएको छ, उहाँ आफ्नो श्रीमानप्रति पवन मैनालीप्रति एकदमै उहाँलाई सल्युट छ। उहाँ जो म्याडम हुनुहुन्छ, उहाँलाई सधैँभरि भगवान्ले रक्षा गरून्, यसरी नै उहाँहरूको जोडी सधैँ यसरी नै अगाडि बढोस्। तर अहिले उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोरी रहेछ साथीहरू, अत्यन्तै कमजोरी, अति नै कमजोरी भएको कारणले गर्दाखेरि उहाँले भनिराख्नु भएको छ, कोही कसैले सहयोग गरिदिए हुन्थ्यो, मलाई महिनाको 20,000 रुपियाँ मात्रै दिए पनि मैले दबाई खाने थिएँ, म दबाई खाएर बाँच्ने थिएँ, मलाई बाँच्न ठुलो रहर छ। मैले फाइट ब्याक, मैले फाइट बाहेक अरू जे पनि जेसुकै पनि म अभिनय गर्न सक्छु, मलाई अभिनयको मलाई रोल दिनुहोस्, म अभिनय गर्न सक्छु भन्नुभएको छ। एकदमै उहाँ जस्तो कलाकार, एउटा हाम्रो देशको कलाकारले यसो भनिराख्दाखेरि होइन कसलाई दुःख लाग्दैन हेर्नुहोस् त। एउटा कलाकार भनेको हाम्रो देशको गहना हो होइन, र कलाकारलाई सम्मान गर्नुपर्छ, हामी सबैले सम्मान गर्नुपर्छ। र उहाँले भनिराख्नु भएको छ म एउटा कलाकार हो, मलाई रगतमा, मेरो रगतमा मेरो यो एक्टिङ गर्ने मेरो चाहिँ खुबी छ, म एक्टिङ गर्न सक्छु तर फाइट गर्न सक्दिनँ म, किनभने मेरो अपाङ्ग, मेरो शरीर अपाङ्ग छ भन्नुहुन्छ। र साथीहरू अहिले जुन प्रकाश सुवेदी सोमा जब उहाँको इन्टरभ्यू भइसकेपछि उहाँलाई सहयोग गर्ने सहयोगी दाताहरू धेरै नै अघि बढ्नु भएको छ, धेरैजनाले साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ। र अहिले उहाँले जुन पवन मैनालीले भन्नुभएको थियो कि मलाई सबैभन्दा पहिला मलाई चाहिँ व्हिलचेयरको खाँचो छ, व्हिलचेयर मलाई कसै कुनै संस्थाले दिएदेखि म अति नै आभारी हुने थिएँ भन्नुभएको थियो उहाँले। र तर अहिले तत्कालै उहाँलाई जुन चाहिँ प्रकाश सुवेदी सो रजत अङ्कलले उहाँलाई चाहिँ व्हिलचेयर पनि प्रदान गरिसक्नु भएको छ। अत्यन्तै खुसी लाग्यो उहाँ अङ्कलप्रति, जो चाहिँ रजस्पत हुनुहुन्छ प्रकाश सुवेदी सो, उहाँले चाहिँ उहाँको टिमले चाहिँ उहाँलाई व्हिलचेयर पनि प्रदान गरिसकेको छ। एकदमै धेरै धेरै धन्यवाद छ यो सहयोगी मनहरूलाई। र देश तथा विदेशबाट धेरैतिरबाट धेरै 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 ठाउँबाट साथ सपोर्ट माया एकदमै गरिराख्नु भएको रहेछ। सबैजनाले आफूले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। साथीहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिउँ उहाँलाई, किनभने उहाँ यति धेरै पीडामा हुनुहुँदो रहेछ कि उहाँको घर शुद्ध पनि अब अहिले उहाँ चाहिँ लिलामी हुन लागेको अवस्था रहेछ। उहाँको जुन घर अहिले बस्दै आएको घर, अब उहाँलाई एउटा के छ भने उहाँ एक त अब अपाङ्ग हुनुहुन्छ, त्यस्तै कि पछाडि अब उहाँका दुईटी छोरी रहेछन्, अनि त्यस्तै पछाडि श्रीमती र बुवा पहिले बितिसक्नु भएको रहेछ र साथमा आमा हुनुहुँदो रहेछ। तर अहिले जुन बस्दै गर्नुभएको घर पनि ब्याङ्कको चाहिँ लोनले गर्दाखेरि अब त्यस्तै उपचारको लागि अब हरेक कुरामा होइन, उहाँ अब यहाँभन्दा अगाडि त धेरै नै हुने खाने व्यक्ति हुनुहुँदो रहेछ। जुन पहिला एक्सिडेन्ट हुनुभन्दा पहिला त अब उहाँ फिल्म खेल्नुहुन्थ्यो, उहाँ एउटा एक्ट्रेस जस्तो व्यक्ति, अब देशको गहना जस्तो व्यक्ति होइन, उहाँलाई सबैजनाले साथ सपोर्ट माया गरेर चाहिँ सबैजनाले बचाउन जरुरी छ। र सबैजनाले साथ सपोर्ट देश तथा विदेशबाट सबैजनाले जसरी अहिले साथ सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, जो चाहिँ पवन मैनाली हुनुहुन्छ, जो चाहिँ उहाँ हाम्रो नेपालको एकदमै प्रख्यात कलाकार, जो चाहिँ सुनिल थापाहरू, निर शाहहरूसँगै, शिव श्रेष्ठहरूसँगै खेल्नु भएको, जो चाहिँ पुरानो भिलेनमा देखिनु हुँदो रहेछ, उहाँले देखिनु भएको रहेछ। उहाँको नाम मलाई पनि याद थिएन। जब उहाँको यो भिडियो हेरिसकेपछि मलाई पनि उहाँको बारेमा केही कुरा बोल्न मन लाग्यो, उहाँको बारेमा केही गरिदिउँ, केही समाचार, केही भिडियो बनाऊँ होइन मेरो यो भ्लगमा। उहाँको लागि एकदमै साथ सपोर्ट सहयोग सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गरिदिनु होला बिचरा जो चाहिँ पवन मैनालीलाई भन्दै साथीहरू आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। See you next vlog.